ना आउनु न हौ, कत्रो बेर लाउनु भएको के उतै बस्ने?
के
यस्तै गर्नुहुन्छ नि जहिले यस्तै गर्नु। गाँजा नि खाएर आएको छ कि क्या हो, गाँजा पनि गर्ने। तपाईँलाई लाज शर्मा नै लाग्दैन नि, एउटा भइसक्नु भयो त, अब त व्यवहारिक हुनु न।
लु
किन ठुलो आवाजले भनेको कसलाई हेपेको, कसलाई? किन ठुलो आवाजले भनेको कसलाई हेपेको, कसलाई
कस्तो अचम्म गर्छ, कस्तो बुझ्दैन।
कसलाई हेपेर खेलेको?
चुप लागेर बसेँ नाटक। ए भिडियो सिडियो बनाउन आएछ मैले गएको।
के छ साथीहरू, के छ? So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ अनि यहाँ म पनि एकदमै सन्चै आरामै छु। छेउमै आएर भन्छु। So guys, oh my god, नानी पनि सुतिरहेको छिन्, अहिले उठ्छिन् है फेरि। सो गाइज, आजको भिडियो चाहिँ एकदम धमकदार बनाउन गइरहेको छु म। के तपाईँहरूले आफ्नो बुढासँग कहिले फोकटमा न्यु खोज्नु भएको छ? खोज्नु भएको अवश्य छ होला, किनभने हामी छोरी मान्छे बहाना चाहिन्छ न्यु खोज्नलाई, सानो कुरामा पनि न्यु खोजेकै हुन्छौँ। सो आज त्यही कुरालाई मध्यनजर गर्दै म मेरो बुढासँग न्यु खोज्दैछु। के न्यु खोज्दैछु भनेपछि आज मेरो कान्छा अलिक परतिर जानुभएको छ, दुई तिनजना उसको साथीसँग होइन। नानी सुतिराखेको छिन्, म चाहिँ भिडियो एडिट गरेँ। भिडियो एडिट गरिसकेपछि मेरो दिमागमा धमाकादार कुरा आयो क्या। ऊ उता गयो होइन, पहिला पहिला मेरो कान्छा चुरोट खानुहुन्थ्यो नि त, अनि म लास्टै धेरै न्यु खोज्थेँ क्या, उता कता गए जस्तो न्यु गए जस्तो गर्नुहुन्थ्यो, अनि खाएर आउनुहुन्थ्यो, म थाहा पाइहाल्थेँ। त्यही कुरालाई आज प्र्याङ्कमा ल्याइदिउँ न कि कसो। सो गाइज चाहिँ म मेरो कान्छालाई फोन गर्छु, आउनु नानी उठिसक्यो भनेर, अनि आउनुहुन्छ। आइसकेपछि म उसको हात सुँघ्छु, मुख सुँघ्छु होइन, अनि ए चुरोट खाएर आउनुभयो भनेर न्यु खोज्छु। आजको प्र्याङ्क चाहिँ त्यही रहेको छ। अनि उसले खाएको हुँदैन, खाएको छिन छिन भन्छ, तर किन नखानु, खाएको छ, 100% खाएको छ भन्दै न्यु खोज्छु। गाइज है, प्र्याङ्क चाहिँ सुरु गरिहालौँ ढिलो नगरिकन, किनकि त्यस्तै हो। नानी चाहिँ नउठुनु भन्छु त्यति, तर फोनै लागेन र बर्बाद। ए लाग्यो लाग्यो लाग्यो, फोन उठेन, फोन उठेन। हेलो ना, आउनु न हौ, कत्रो बेर लाउनु भएको के उतै बस्ने? ए हा हा हा, क्यारम बोर्ड खेल्दैछु, नाटक नपाल्नु न, छिटो आउनु न, यहाँ नानी उठिसक्यो क्या, भिडियो बनाउनु परेन आज। नाटक नगर्नु न, नानी उठिसकिन् क्या, आउनु न, भिडियो बनाउनु पर्ने छ। आइहाल्नु है, एकैछिनमा आइहाल्नु है छिटो। म चाहिँ लिन नआउनु परोस् है, म लिन नआउनु परोस् है छिटो, भिडियो बनाउनु पर्छ नि त, आउनु न, नानी पनि उठिन् क्या, मेरो काम धेरै छ, दाउरा खोज्न जानुपर्ने छ, आउनु न भनेको कस्तो खेल खेल गर्नुभएको तपाईँ? लु छिटो आइहाल्नु त, एकै मिनटमा आइपुग्नु। ओ my God guys है, सो हाँस चाहिँ नउठोस् भन्छु, यति हाँस उठ्यो भने चाहिँ प्लान गयो। सम्झी ती विगतका पलहरू सम्झी, म नहुँदाखेरि मेरो बुढाले कतिवटी गर्लफ्रेन्ड बनाएको थियो, सम्झी, त्यो सम्झेर रिस उठोस्।
आज थोड़ा ज्यादा होने वाला है।
सम्झ्यौँ विगतका कुराहरू सम्झ्यौँ, पहिला कति केटीसँग डेटिङ हिँड्थ्यो, सम्झिँदैछु, पहिला चुरोट खान्थ्यो, हो त्यो कुरा सम्झेँ। अब मलाई रिस उठ्यो, रिसै उठ्थेन त हौ। ल साथीहरू, अब म तयार छु, हाँस चाहिँ नउठोस् भन्छु। मेरो छोरी चाहिँ यहाँ सुतिराखेकी छिन्, छोरी उठेकी छिन् त गर्नुहुन्छ होला।
ओ बुढी किन बोला बोला गरेको?
अनि जता गयो त्यतै हराउनुहुन्छ त हौ तपाईँ त।
अनि एकछिन क्यारम बोर्ड पो खेलेको त।
ए क्यारम बोर्ड पो खेलिहाल्नु भयो?
ए एकछिन साथीहरूसँग
साथीहरूसँग जाँदा तपाईँको त्यही हो बेहोरा, केही छैन नि। साथीहरूसँग गएपछि त त्यही हो बेहोरा।
होइन एकछिन खेलेको क्या। ल के गर्ने, किन के छ कस्तो मुख सुन्ने हौ?
होइन मुख सुन्नु न त, गर्नु न, हा गर्नु न, हा गर्नु न।
के
यस्तै गर्नुहुन्छ नि, जहिले यस्तै गर्नुहुन्छ नि, घरबाट बाहिर निस्किनै हुँदैन नि।
के ल के
नखानु भनेको होइन तपाईँलाई, खाएर आइहाल्नु भयो।
के के खायो हो फेरि?
चुरोट कस्तो के
ल रेला नगर न।
रेला गरेको हो, छोड्नु न फेरि हो।
लु कतिखेर खायो?
नखानु भनेको होइन तपाईँलाई, अहिले खाएर आइराखेको छ त।
छैन खाएको। ए बाबा छ के खान्छ है?
हा थुक्क अम्लोमा नै गनाइराखेको छ क्या। के साह्रो हो तपाईँले हेप्न खोजेको?
कहाँ गनायो है? लु हिँड न, लु के गर्ने, रेला नगर न।
भिडियो बनाउने भनेर बोलाएको कि, तर तपाईँले चाहिँ के भिडियो स्टार्ट चाहिँ गर्नु कि तपाईँले चाहिँ के गरेर आएको?
ल बनाऊ न त, भिडियो स्टार्ट गरौँ। ल के गरेँ? केही गरेकै छैन, एकछिन क्यारम बोर्ड खेलेर आएको। यी देख्यौ न त्यहाँ खेलेर
बेहोरा चाहिँ देखाउन थालिहाल्नुहुन्छ नि, कतै हिँड्नु हुँदैन नि तपाईँका ती लखरको डुङ्गी केटाहरूसँग।
कहाँ हिँड्यौ? त्यही पनि कि त्यहाँ खेलिसकेको।
यता हेर्नु न, नाटक नगर्नु न। थुक्क जिन्दगी कसरी सक्नुहुन्छ क्या तपाईँलाई? लाज शर्मा नै लाग्दैन नि? एउटा भइसक्नु भयो त, अब त व्यवहारिक हुनु न, युट्युबर भइसक्नु भएको छ त हौ।
लु हेर ए बाबा, आमा चुरोट खान छोडिसकेको कति भयो? 2-3 वर्ष भयो, 2 वर्ष भइसकेन।
2 वर्ष भइसक्यो। अस्ति म माइत जाँदा कति खानुभएको थियो होला होइन?
त्यो त बेला बेला त्यो एकचोटि पो खाइयो, बेला बेला साह्रै तल तल भएको होइन।
अनि अहिले पनि खाएर आउनुपर्छ, कसम खाएको होइन?
पहिले खाइन्थ्यो, अहिले खाइँदैन, खाइँदैन यार। अहिले मैले छोडिसकेको छ त।
अस्तिको दिन कसम खाएको होइन? तपाईँले फोनमा त्यत्रो एक हप्तासम्म फोन नउठाइदिँदाखेरि म केही खाँदिनँ, कसो खाँदिनँ भनेर कसम खानु भएको थियो र त आएको त।
खाँदिनँ नि त, खाएकै छैन नि त, अहिले खाएकै छैन त, के चाहिँ गर्नु, खाएकै छैन।
कसरी खाएको छैन थाहा हुँदैन तपाईँको मुख गनाएको छैन?
एकछिन त्यहाँ बसेर आएको त, त्यो क्यारम बोर्ड खेल्दै थिएँ म पनि खेलेको पनि होइन, त्यो खेल्दै थिएँ म, हेरेर हेरेर बसिराखेको थिएँ क्या।
कसरी हेरेर बस्नुभयो?
कहाँ छैन।
कसरी हेरेर बस्नुभयो? के तपाईँका साथीहरूले चाहिँ खाना केही गर्दैन तेरो बुढीले आ गर्छन् कि के गर्छन् हौ?
ए बाबा खाएको छैन नि त, खाएको छैन, अहिले खाएको छैन।
थाहा हुँदैन खाएको छ कि छैन, यो मुखबाट थाहा हुँदैन सासु बनाएर।
लु लु नगर्दा रेला नगर न।
रे छोड्नु न फेरि, नसमात्नु न फेरि, कस्तो बेहोरा देखाएको छोड्नु, यत्राका बनाउनु भिडियो कस्तो यत्राका बनाउनु, छोड्नु न, नाटक चाहिँ नगर्नु, किन आएको आइगरेको छोड्नु।
लु लु जाउँ जाउँ, भिडियो बनाऊ, भिडियो बनाऊ, हिँड लु हिँड न, लु सुरु गरौँ न, भ्लग गरौँ न। आज त्यो धेरै भ्लग पो गर्नु छ त, त्यो उयो गर्नु छ भनेको होइन।
धेरै भ्लग पनि बनाउनु पर्ने थियो, दाउरा पनि जानुपर्ने छ, कति धेरै काम थियो, लुगाहरू पनि धुनु थियो क्या।
दाउरा जानुपर्ने छ अब घाँस काट्न बाँध्नु।
तर तपाईँ त यसरी अनि
अनि एक्कासी एक्कासी नै खोज्छौ त हौ, हो त्यत्तिकै छ्या।
1 घन्टा हराइसक्नु भयो। अघि भात खाने बित्तिकै हिँडेको मान्छे, म चाहिँ यत्रो नानीलाई सुताएँ, यताउता गरेँ, दुनियाँ थोक गरेर बसिरहेको छु।
म अन्त एकछिन त्यहाँ नुहाइधुवाइ गरेर एकछिन त्यहाँ घुमेर आएको, मलाई घाम ताप्दै त्यहाँ एकछिन बसेर आएको।
अनि बसेर आउनुभएको त ठिकै हुन्थ्यो कि, मैले तपाईँलाई बस्न त पठाएको थिएँ नि त।
के छ लु अब गरौँ न एकछिन, एकछिन हिँड्न नै पाइँदैन यार। एकछिन हिँड्दै हिँड्ने बित्तिकै एकछिन हिँड्दै चुरोट खायो चुरोट खायो भन्छौ यार।
बस खाएर आउनुभएको छ र त खायो भनेको त।
ए बा कता खानु?
तपाईँलाई दिनभरि हराउनु, रातभरि हराउनु, रातभरि हराउनु मैले केही गरेको छुइनँ क्या, तर खाएर नआइदिनुहोस् बुढा भनेर बिन्ती गरेको थिएँ।
ए मजाले सुँघ न, लु मजाले सुँघ।
तर तपाईँ चाहिँ घरबाट बाहिर निस्किनै हुँदैन। उता लानु न, फुत्तै बाहिरैसम्म गनाइराखेको छ क्या।
रेला नगर न, कस्तो त्यत्तिकै अनावश्यकमा उ गर्छ क्या। पहिले खायो भन्दैमा अहिले खान्छु त, खान छोडिहाल्यो नि त।
मुलाइन्छु अनि
अनि पहिले अब खाइन्थ्यो त्यो, अब त्यस्तो टेन्सन थियो, तनाव थियो, कोही थिएन उ गर्ने। अहिले किन खानु? अहिले वास्तै लाग्दैन, मतलबै लाग्दैन।
खाएर आएको छ, किन नखानु हो? खाएर आएको छ। अब गजडीसँग बिहे गाँजा नि खाएर आएको छ कि क्या हो?
किन खानु? छैन
गाँजा पनि गनाइराखेको छ त। हिँड्न उसको साथी त गजडी मात्रै छन् कि, साला गजडीहरूसँग हिँड्नु अनि बिग्रियो।
त्यस्तो चाहिँ नभने, जे पायो त्यही चाहिँ नभन। को छ अगाडि अहिले?
जो पनि गजडी छ नि, कस्तो को छैन, आफ्नो आफ्नो लाइनमा छन् नि त, अनि के गर्नु?
को छ? आफ्नो आफ्नो लाइनमा छैन सबै। कस्तो बेबारिक भइरहेको छ, जे बोल्नु बोल्दा बोले साथीहरू सुन्यो भने उनीहरू आफ्नो लाइनमा छैन नि।
अनि तपाईँ हुनुहुन्छ नि त गजडी। बोल्छु त, सुने मलाई के मतलब हौ?
जे कसरी कहाँबाट गाँजा खाएर आउनु?
अनि के खाएर आएको त यत्रो
के छोरी छ, यत्रो छोरीको बाउ भइसकेको छ, रेला नगर न।
भयो? के भयो त? साला गजडीहरूसँग हिँड्यो, गजडी भयो, चुरोटै भयो, गजडी नै गजडी त छ नि त।
को छ हौ? के भनेको? जे बोल्छौ बोल्दा बोल्दा यार, रेला गर्दा गर्दै जे बोल्नु।
अनि फेरि ठुलो आवाजले बोल्न थालेको? ठुलो आवाजले बोल्दिनँ भनेकाले मात्रै आएको छु नि घरबाट फेरि।
अनि लु भन त, छैन नि त बाबा। ए बाबा खाएकै छैन त के चाहिँ गर्छौ त? खाएकै छैन त दिमाग नतताउ न यार। अनावश्यक कुरामा किन उ गर्छौ त?
दिमाग तताएकै होइन त,
खाएकै छैन त किन किचिकिच गर्छौ यार? लु हिँड न, भ्लग गरौँ, टेन्सन नदेऊ।
किचकिच गरेकै होइन त।
नखानु छ, न केही गरेको छ, नखाएको छ यार।
आ मुलाइहिँड्छु हौ, यस्तोसँग बसेर कामै छैन क्या, यस्तो मुलासँग बसेर यत्रा घन्टा आउँछु भयो क्या।
कति भइसक्यो खाएको नखाएको जिन्दगीमा। अनि लु छैन नि त छुट्टी। लु रेला नगर, लु सरी नि त, सरी।
गर्ने
ल ल ल ल नगर न, रेला नगर न।
घर जान्छु।
अनि अनावश्यकमा नि खोज्छौ त हौ भनेर नखाएको चाहिँ लु रेला नगर न।
आमा
के गरेको हो फेरि?
छोड्नु न, छोड्नु मासाले गजडी गाँजा खाएर आएछ।
ए बा
अस्तिको लुगा त्यहीबाट नझिकेको क्या, के बाहना पाउँछु र फेरि हिँडिजाम्ला भनेर क्या।
अनि अब चुरोट खाँदा चाहिँ हिँडिहाल्ने, त्यही पनि खाएको छैन, त्यत्तिकै उ गर्छ।
खाँदा किन खाएको छैन? मुख गनाइराखेको छ, खाएको छैन।
कसरी खाएको छ? मजाले सुँघ न त लु। ए लु
सुन्दिनँ मजाले, सुन्नु पर्दैन तर सुन्नु
कस्तो अचम्म गर्छ, कस्तो अचम्म गर्छ। न केही खाएको छ नाला, कस्तो ल्याङल्याङ गरेको हो।
जिन्दगीमा आउँदिनँ म त, आउँदै आउँदिनँ, अनि मरे पनि आउँदिनँ।
रेला नगर, नाटक नगर, लु यत्तिकै राख। केही खाएकै छैन त किन ल्याङल्याङ गर्छ हौ फेरि?
राख्नु
कचकच नगर न।
अब त
दिमाग खराब नगर है, चुप लागेर लु हिँड, दाउरा लिन हिँड, दाउरा चाहिँ केमा जाने भनेको होइन, लु हिँड न, रेला नगर। खाएकै छैन त किन ल्याङल्याङ गर्छौ है?
घिचेर आएको छ, खाएको छैन, पिएर आएको छ।
कसरी खाएको छ त हौ?
किन ठुलो आवाजले बोलेको, कसलाई हेपे? किन ठुलो आवाजले बोलेको, कसलाई हेपेको, कसलाई हेपेको? ठुलो आवाजले किन बोलेको?
ए बाबा खाएको छैन नि त, छैन बाबा, के भन्नु त कस्तो। ल यहाँ हेर, लु हौ हौ खाएको छैन, रेला नगर, म खाएको छैन।
खाएको कसरी छैन, खाएको कसरी छैन हौ?
पहिले खाइन्थ्यो, तिमीलाई मैले एकचोटि भनिसकेपछि सकियो क्या, सक्यो, खाइँदैन क्या। छोरा मान्छेको बोली बन्दुक गोली मैले तिमीलाई प्रमिस गरिसकेँ नि, छैन क्या।
कसरी खाएको छैन मलाई थाहा हुँदैन?
हेर न,
मैले कि सबै थोकबाट थाहा पाउँछु क्या। पहिला मुखमा नि हतार हतार दाँत माझेर आइन्थ्यो चुरोट खाएर, अनि के चेक गर्थे, हात चेक गर्थे, नङमा गनाइराखेको हुन्थ्यो क्या, यसरी गरेर तान्दाखेरि।
ए पहिले त्यो खाइन्थ्यो, पहिले आजभन्दा 1 वर्ष 2 वर्ष अगाडिको खाइन्थ्यो लु, अहिले त छैन नि त, खान छोडिसक्यो नि त।
2 वर्ष अगाडि पहिला कति लापा खेलेर दुनियाँ थोक गरेर चुरोट छुटाएको हो मैले, कति थोक गरेर झगडा गरेर छुटाएको हो।
लु ए कहाँ झगडा, त्यति धेर पनि त खान्थेन नि, दिनमा एउटा खाइन्थ्यो लु, दिनमा एउटा नि होइन, 2-3 दिनमा एउटा खाइन्थ्यो पहिला।
दिनको एउटा र पनि किन खानु त, किन खानु? जब कि मलाई चुरोट खाने मान्छे नै मन पर्दैन।
अहिले त पहिले खाइन्थ्यो, अहिले खाइँदैन नि त, अहिले त खान्थ्यो त।
अहिले खाएर आएको छ त, यो खाएर आएको छ त, गनाइराखेको छ त, के गर्न खोजेको छ के हो? म त कहाँ जानु?
केही छैन बाबु, खाएकै छैन मलाई धेरै पनि खोजखोज नगर नि, कन दिमाग पनि जान्छ क्या, नभएको कुरा चाहिँ किन लाउँछौ त? खाएको भए नि त एउटा हुन्थ्यो नि त यार। दाजु के चाहिँ गर्नुपर्ने अब मैले? कस्तो खालको रिस मात्रै उठाउँछ, ब्ल्याङ्गाइदिनु जस्तो।
लु दे त, लु दे त, लु दे त बडाङ्गे।
छैन त्यो नगर न त। अनि
कसलाई पेलेको, कसलाई पेलेको हौ, कसलाई पेलेको हौ?
खाएकै छैन त अनि किन केस केस गर्छौ?
ए खाएको छैन चित्त, छोड गचडी गचडी कसरी हुन्छ हौ, कसरी हुन्छ? मेरो त भाग्य बिग्रियो भगवान्, न केही छ न केही छ, गरिब गजडी चुरोटे यस्तोसँग बिहे गरेर
ए बाबा खाएको छैन, न्युन खोज न, खाएको छैन जतिखेर त्यही चाहिँ नभने मलाई रिस उठ्यो है। अब नभएको कुरा चाहिँ नलगाऊ है, मलाई धेरै चाहिँ रिस उठिसक्यो, दिमाग तातिसक्यो है, दिमाग तातिसक्यो है, रिस नउठाउनु फेरि, चुप लागेर बसेँ, क्यास क्यास नगर, डन नहुने, फेरि चुप लागेर बस।
आफै झार्दै आफै टिप्नुपर्छ लुगा पनि, आफै फाल्दै आफै बिलाउनु पर्छ लुगा पनि। कसरी चुप लागेर बस्नु क्या, कसरी चुप लागेर बस्नु?
अनि खाएकै छैन त कति सम्झाउनु हो, के भन्नु अब तिमीलाई, केबाट कसरी देखाउनु त छैन भनेपछि चाहिँ।
जिब्रो यो मुखामा गनाइराखेको छ त्यहीबाट लु त हौ,
लु
मुखै गनाइरहेको छ क्या, बाहिर यो शरीरहरू सबै गनाइराखेको क्या, यो सबै गनाइराखेको छ क्या, शरीरहरू पुरा उग्र भइरहेछ क्या, डङडङ्गै आइरहेछ क्या गन्ध।
कसरी ए पहिलेको गनाएको होला, 2 वर्ष 3 वर्ष अगाडिको, कसरी गनाइरहेको छ? खाएको चाहिँ त्यही गनायो होला।
छेउमा खाएँ, हो छेउमा खाएँ, ओहो खाइस् मलाई पनि हतार हतार गरेर, अनि हतार हतार हा गरेर गन्ध गइ त्यसो गर्दै जान्छ।
ए बौलाएको हेर न ए लु छिटो गर, छिटो
अनि यसो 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 गरेर एउटा 20 चक्लेट खाएर आएको होला। म बुझ्छु क्या यस्ता कुराहरू पुरै बुझ्छु। मैले नि चुरोटेहरूलाई धेरै चिनिसकेको छु क्या, चिनिसकेको।
लु छिटो हिँड न, लु जाउँ, लु लु दाउरा ब्लग गर्दै दाउरामा जाने भनेको होइन, लु हिँड न छिटो, किचकिच नगर न, किचकिच नगर।
कहाँ जानु, कहाँ जानु, मेरो भाग्य बिग्रेको छ, कहाँ जानु, कहाँ जानु? दाउरामा जानु, दाउरा काटिदिनु पर्ने होला, घाँस काटिदिनु पर्ने होला, सबै थोक ठिक पारिदिनु पर्ने होला, भात पकाएर ठिक पारिदिनु पर्ने होला, गजडी र गम्म खाएर यत्रो मोटो बनाइदिनु पर्ने होला।
यो मान्छेलाई कसरी सम्झाउँ, के भगवान्, कस्तो अबुझ हो, कस्तो अबुझ मूर्ख बुढी पाइएछ हौ,
अति फुटेको खप्पर हो मेरो त, अति फुटेको खप्पर हो।
कस्तो अबुझ होइन नभएको कुरा अहिले यहीँ थिएँ सँगै भएको, एकछिन 15-20 मिनट बाहिर गएर आउँदाखेरि चाहिँ यसो फ्रेस हुन बाहिर गएर आउँदाखेरि खायो, यो खाएर आयो, त्यो खाएर आयो, कति कसकस गरेको, दिमाग गयो बिग्रिसक्यो मेरो त।
कस्तोसँग चाहिँ बिहे हुन्छ, जोसँग बिहे हुन्छ हुन्छ होला, जोसँग कसरी चाहिँ सकिन्छ हौ जिन्दगी नै, कसरी गर्नु क्या, घर व्यवहार पनि कसरी गर्नु, घर व्यवहारसँग कसरी बिहे गर्नु, व्यवहार गर्नु,
लु लु सक्यो नि त, लु खाएको छैन बाबा, प्रमिस कसम खाएको छैन, प्रमिस खाएको छैन, सबैको कसम क्या, कसम पाथिभरा कसम, सबै कसम खाएको छैन, प्रमिस खाएको छैन, हिँड न, खाएको छैन नि त।
कसको सबैको कसम। सुन्नु न, सुन्नु। घरदेखि बाहिर निस्केको निस्क्यो, न भिडियो बनाउनुको टेन्सन छ, न भविष्यको टेन्सन छ, न केही गरेको छ, न केही गर्नु छ। खायो होइन, खायो होइन, कहिलेसम्म चल्छ हौ खाएर हिँडेर?
ए कसम बुढी खाएको छैन, खाएको छैन यार, खाएको छैन नि त,
होइन कहिलेसम्म चल्छ त घर व्यवहार चाहिँ, कहिलेसम्म चल्छ? यस्तै खाएरै हिँड्दै चल्छ?
छैन नि त, खाएको छैन यार। म दिमाग यो धेरै भयो भने नि यो मलाई धेरैतिर के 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 गर्दा दिमाग तनाव हुन्छ क्या।
हानिदिनु नि त यता एउटा खुकुरी हान्नु न दिमागमा वारपार हुने गरी।
रेला नगर न यार, कस्तो खुकुरी हान्नु हो फेरि, रेला नगर, खाएको छैन यार।
यस्तो चुरोट हुन्छ, छोड्नु न मलाई, नछोइकन बोल्नु न, नछोइकन बोल्नु न, नछोइकन बोल्नु न।
छोरीले हेरिराखेको छिन् कि क्या।
मेरो छोरीको त्यो निन्द्रामा आँखा उयो भएको हो क्या, नगर्नु न।
अनि खाएको छैन नि त बाबा, खाएको छैन नि त, लु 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 नकराउनु, चुप लागेर बस्छ, नाटक नगर, हल्ला नगर।
कसम यो हल्लाले नानी पनि उठ्न आँटिसक्यो कि म नानीलाई लिएर थपक्क चेपेर सुटकेस बोकेर हिँड्छु है फेरि घरतिर नि।
के या फेरि माइत केही न्यु पार माइत हिँडिहाल्यो, के न्यु पार माइत हिँडिहाल्यो,
यही लुगा लाउँछु, पल्लो कोठामा लुगा लाउँछु ओर्छु नि हिँड्छु।
रेला नगर, चुप लाग्छु, नगर, लु लु चुप, छ्या भिडियो सिटो बनाउन आएछ मैले गएको।
छोड छोड
कच कच भन्छ।
यहाँ आइज न, किन गएको, किन गएको?
किन अनि कस्तो कच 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 गरिबस्नु त? अनि कच गरिबसेको बसेको कच कच बनाऊ आफै, के के बनाउनु मन लाग्छ जाऊ।
आउनु न, आउनु न यहाँभित्र आउनु। सरासर जानुहुन्छ त, सरासर। प्र्याङ्क गरेको क्या, तपाईँ पहिला जहिले चुरोट खाएर आउनुहुन्छ नि त, त्यही भएर नि।
पहिला पो चुप्पो पो खाएँ त, पहिला पो खाएँ त 2-3 वर्ष अगाडि, अहिले खाएको छ त?
अनि त्यही त, त्यहीलाई नै प्र्याङ्क गरिदिएको क्या, दिमाग खराब भयो।
कस्तो दिमाग खराब गर्न खोज्छु त।
लु एक्सर्साइज गरिदिन्छु ल। उहाँ र हाम्रो पाङ्गोली पनि उठेछन्। उहाँ छ क्यामेरा, उहाँ गोप्रो।
नाटक गर्छ साला।
ओ my God है। अनि कत्रो बेर हराउनु भएको त हौ।
अनि त्यहाँ एकछिन बसेर आएको थिएँ नि त, एकछिन त्यहाँ क्यारम बोर्ड खेल्दै थियो भने खेल्नु पऱ्यो, एकछिन हेर्नु पऱ्यो भनेर नि बसेर आएको।
अनि छोरीलाई हेर्नु त, यो उठिन् ठिक्क। जहिले यसरी नै सुतिराख ल, आत्तिँदैनौ नि त। हेर्नु न गाई चाहिँ ठ्याक्कै भिडियो बनाइसकेपछि उठिन् क्या।
एकछिन त्यहाँ बसेर आएको, एकछिन उ गरेको यार, पहिले जे भयो खायो, म अहिले एकचोटि प्रमिस गरिसकेपछि सक्यो क्या।
ल गाई चाहिँ क्यामेरा यता निकालौँ न। हाम्रो पाङ्गुली पनि। प्र्याङ्क कस्तो लाग्यो त? मेरो एक्टिङ कस्तो थियो गाई है? पुरा आफूलाई फिलिङ्समा ल्याउनको लागि त गाह्रो हुँदो रहेछ नि हौ। अब रियल हुनु भने त त्यसै रियल।
कहाँ यार मैले त्यो
सो है मैले पुरै छोडाइसकेको छु, पुरै छोडाइसकेको छु।
छोडिसकेको छु।
अनि अब खाँदाखेरि त फेरि चटकट्टा हानिदिन्छु। रुपङकुले पनि ठ्याक्कै उठिन् क्या, म त उठ्छिन् र आत्तिन्छन् कि भनेर डर लागिरहेको थियो। र पनि है कस्तो लाग्यो त गाइज, कस्तो लाग्यो त? सो है साथीहरू, नेक्स्ट प्र्याङ्क के ल्याउनु भन्नु होला है। सो आजको भिडियो चाहिँ यतिमै इन्ड गरिदिउँ कान्छ। सो आशा छ आजको प्र्याङ्क तपाईँहरूलाई एकदमै धेरै मन पर्यो भनेर। अब नेक्स्ट प्र्याङ्क के ल्याउनु कमेन्ट गर्नु होला सुटुक्क लुकाएर। अनि bye bye everyone, bye bye छोरी, बाई बाई गरिदिनु। भर्खर उठ्दैछिन् हाम्रो पाङ्कुली। बाई कहाँ छ?
Bye bye.